सुत्केरी छोरी स्याहार्न भारतको मुम्बई पुगेकी कैलालीकी एक महिला दलालको ललाई फकाईमा परी पुगिन् साउदी अरब। राम्रो काम र धेरै कमाईको आशामा दलालको बहकाउमा परेकी उनी आफन्तबाटै बेचिइन्। पति जोगराज भट्टलाई समेत पत्नी दलालको बहकाउमा परेको थाहै भएन। अस्ट्रेलियामा रहेका काका नन्दलाल जोशीको परिवार भेट्न जाने भनेपछि जोगराजले पत्नीको पासपोर्ट बनाइदिए। यो घटना 2065 सालको हो। तर जोगराजका पत्नीलाई दलालले 3 महिनाको भिजिटिङ भिसामा साउदी अरब पुर्याए। 5 वर्षीय छोरा र पतिलाई छाडेर उनी उडिन् साउदी अरब। त्यहाँ पुगेपछि मात्र थाहा भयो उनी त बेचिएकी रहेछन्। उनलाई 12,000 साउदी रियाल अर्थात 2,40,000 नेपाली रुपियाँमा घरेलु कामदारका रूपमा बेचिएको खुलासा भयो। दिदीका छोरा बुहारी केशव पडाल र पार्वती पडालले नै उनलाई बेचेका थिए। अरब गएपछि सम्पर्कविहीन बनेकी पत्नी बेचिएको थाहा पाएर जोगराज भट्ट पुगे जिल्ला प्रहरी कार्यालय कैलाली। भारतको मुम्बई स्थित नागवाडा प्रहरी चौकीमा पनि मुद्दा दर्ता गरे। यसपछि भारतीय कम्पनी सागर इन्टरप्राइजेसका संचालक हसन मिया र प्रबन्ध निर्देशक सुनिल भनिने टंक प्रसाद जोशी पक्राउ पनि परे। 16 महिनाको संघर्षपछि पत्नीलाई साउदीबाट फर्काइएको एभिन्युज प्रांगणमा आइपुगेका जोगराज गहभरि आँसु पार्दै सुनाउँछन्। साउदीमा आफूले पाएको पीड़ा सम्झेर श्रीमतीले अझै पनि आँसु बहाउने गरेको बताउँछन् जोगराज।
र उसको भनाइअनुसार खुट्टामा तातो तेल पोख्यो, मलाई मजबुर गरायो, मलाई चाहिँ मेरो चाहिँ पुरै चाहिँ जिन्दगी बर्बाद गर्यो भन्छ। के जिन्दगी बर्बाद गर्यो भनेर सोध्यो वकिलहरूले नै मलाई धेरै घरमा काम गर्न लगायो यस्तो त्यस्तो भनेर भन्छ। कोही अब बालबच्चाको इज्जतले को डरले पुरा कुरा खुल्न नसकेका हो कि अब त्यहाँ शङ्का लाग्दो कुरा पनि छ। आखिर उसले पुरा कुरा खोलेपछि घरमा नबस्न पाउने त्यो पनि समस्या।
साउदीबाट भारतको शिवाजी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लने भनिए पनि दलालले झुक्क्याएर काठमाडौँ त्रिभुवन विमानस्थलमा झारिदिए पत्नीलाई। उता रातभर मुम्बई विमानस्थलमा 5 वर्षको छोरा सहित सीतालाई पर्खेर बसेका जोगराजलाई भारतीय म्यानपावरका दलालहरूले अपहरण गरी कुटपिट गरे भने छोरालाई समेत बन्धक बनाइदिए। नेपाल गई श्रीमतीलाई म बेचिएकी होइन भन्ने लेखिएको कागजमा दस्तखत नगरे छोरालाई मारिदिने धम्की दिएकाले उनले दलालको धम्कीका कारण कैलालीको धनगढी प्रहरीमा झुटो विवरणमा हस्ताक्षर गरेपछि मात्र छोरा र श्रीमती घर लैजान सफल भए।
किनारे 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 लगेर एउटा ओर्ली भन्ने समुद्रको भएको घरभित्र हालेर हामीलाई बाहिर थुनिदियो। त्यसलाई चाहिँ यहाँ काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा उतारेर त्यहाँबाट एउटा प्रेमराज भट्ट भन्ने अनि एउटा चाहिँ गणेश पडाल भन्ने ती दुईजनाले चाहिँ महिलालाई गेटमा उ गरेर होटलमा लगेर चाहिँ मलाई उहाँ मारपिट गर्यो। ल तेरो स्वास्नीसँग कागज गर भन्, काठमाडौँमा आइसकेको छ तेरो स्वास्नी भनेर हातमा सुई गोच्यो, यी औँला गाँठा जम्मै फोडिदियो लट्ठीले।
पत्नी साउदीमा बेचिएको पनि 8 वर्ष बितिसकेको छ। पत्नीको न्यायका लागि चारतिर धाइरहेछन् जोगराज। जिल्ला अदालत कैलालीमा न्यायाधीश विष्णु सुवेदीले सुनिल भनिने टंक प्रसाद जोशी, नन्दराम जोशी, गणेश पडाल, पार्वती पडाल, केशव पडाल विरुद्ध मुद्दा चलाए पनि मुख्य 3 आरोपीलाई 3 वर्ष जेल बस्ने फैसला सुनाएकामा उनीहरू जमानतमा रिहा भए। बेचबिखनमा संलग्न दलाललाई खासै सजाय नभएको भन्दै पुनरावेदन अदालत दिपायल पुगेका जोगराजले त्यहाँ पनि दलालकै चलखेल सहनु पर्यो। सरकारी वकिलले नै दलालसँग पैसाको चलखेल गरी मुद्दा हराइदिएको सुनाउँछन् जोगराज। न्यायका लागि मुद्दा लड्दा लड्दै भएको जग्गा जमिन सम्पत्ति सकिए पनि उनले न्याय पाएका छैनन्। वैदेशिक रोजगार विभाग, महिला आयोग, जिल्ला प्रशासन कार्यालयले पटक पटक पक्राउ पुर्जी जारी गरे पनि प्रहरीले दलाललाई पक्रेको छैन।
न्याय चाहिन्छ, मलाई पैसा पनि चाहिँदैन। उसरी मेरो जो मैले अहिले 8-9 वर्ष कमाया, जो मेरो घरको थियो, जो थियो, सारा बेचबिखन भएर म नङ्गा भएँ। तर मलाई त्यो चाहियो होइन। मलाई सिर्फ म एउटा नेपाली नारीको पक्षमा हिँडेको छु अहिलेसम्म, आइन्दादेखि यस्ता काम नहुन् भनेर। भनेपछि त्यस्तो यदि गरेकैसम्म प्रमाण भेटाउँछु भनेदेखिलाई यो देशको सरकार ती दलालहरूलाई कारवाही गरेर तिनलाई जेल गर्नु पर्यो।
पक्राउ पुर्जी काटिएका सुनिल भनिने टंक प्रसाद जोशीले सहारा इन्टरनेशनल मेन पावर कम्पनी सञ्चालन गरेर थुप्रै महिलालाई वैदेशिक रोजगारीमा पठाइरहेका छन्।
यति मात्र होइन, दलालहरूले देखे मारिदिने धम्की दिएपछि जोगराजले पत्नीलाई भारतमै राखेका छन्। उनकै पत्नी साउदीमा पाएको समस्याबारे टेलिफोनमा यस्तो सुनाउँछिन्।
तपाईँको खुट्टामा तातो तेलले जलाइदिएको पनि भनेर यहाँ भन्नुभयो होइन तपाईँको श्रीमानले, के साँचो हो त्यो कुरा?
अँ।
कहिले गर्यो त्यो चाहिँ?
त्यो त्यहाँ गएपछि 3-4 महिनापछि।
16 महिनासम्म त्यहाँ बस्नुभयो। कतिवटा घरमा काम गर्नुभयो तपाईँले?
3-4 महिना।
अनि सबै घरमा त्यस्तै दुःख पाउनुभयो कि राम्रो घरहरू पनि परे कि?
त्यस्तै, त्यहाँतिर त्यस्तै हुँदो रहेछ।
जोगराज पत्नीको न्यायका निम्ति निरन्तर धाइरहेका छन्। हारेका छैनन् दलालहरूसँग। गृह, परराष्ट्र मन्त्रालय, वैदेशिक रोजगार विभाग, महिला आयोग, माइती नेपाल लगायतका संघ संस्था धाइरहेका छन्। उनको हिम्मतलाई मान्नै पर्छ, तर वैदेशिक रोजगारीका बहानामा भारतको बाटो हुँदै खाडी मुलुकमा नेपाली महिला बेच्ने दलालहरूकै जगजगीले थुप्रै महिलाहरू बेचिने क्रम रोकिएको छैन भने बेचिएर फर्केकाहरूले न्याय पनि पाउन सकेका छैनन्। साउदी अरबमा मात्र 60,000 भन्दा बढी नेपाली महिलाहरू छन्। क्यामेरामा सानो बाबु महर्जनका साथ सन्तोषी अधिकारी, काठमाडौँ।